स्टुडियो सोचदेखि उद्योगसम्म।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई आइडिया स्टुडियो सिजन 8 को अर्को नयाँ एपिसोडमा।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
बाल्यकालमा कसैले तिमी ठुलो भएपछि के बन्ने भनेर प्रश्न सोद्धा औसत नेपाली बालबालिकाहरू डाक्टर, पाइलट वा इन्जिनियर बन्ने भन्ने जवाफ दिन्छन्। पछिल्लो समय खेलाडी र कलाकार बन्छु भन्ने बालबालिकाहरू पनि छन्। म ठुलो भएपछि वैज्ञानिक बन्छु भन्ने बालबालिका विरलै होलान्। तर नुवाकोटमा जन्मिएका सक्रिय पाण्डे बाल्यकालमा नै सोध्नेहरूलाई जवाफ दिन्थे, ठुलो भएपछि म वैज्ञानिक बन्छु। विद्यालय पढ्दादेखि नै विश्वले भोगिरहेको समस्या समाधान गर्ने कुरा पत्ता लगाउँछु भन्ने सक्रियले 18 वर्षको उमेरमै एयर क्वालिटी मोनिटरिङ मेसिन र एयर प्युरिफायर मेसिन बनाएर आफूले बोलेको कुरालाई वास्तविकतामा परिणत गरिदिए, जसको नाम उनले राखेका छन् वायु दृष्टि। भर्खर 20 वर्षको उमेरमा हिँडिरहेका उनको मुख्य लक्ष्य छ नेपालमा निर्माण भएको प्रविधि लिएर विश्व बजारमा उपस्थिति जनाउने। त्यसकै लागि लगानी र मार्गदर्शन खोज्दै उनी आइडिया स्टुडियोसम्म आइपुगेका छन्। आज हामी उनै सक्रिय पाण्डे र उनको समूहले बनाएको वायु दृष्टि नामक वैज्ञानिक प्रविधि सम्बद्ध व्यावसायिक आइडिया प्रस्तुत गर्दैछौँ।
नमस्ते, मेरो नाम सक्रिय पाण्डे, म वायुदृष्टिको फाउन्डर तथा सिइओ।
नमस्ते, मेरो नाम श्रीषा पाण्डे, म वायुदृष्टिको को-फाउन्डर।
म अब आफ्नो स्टोरीबाट सुरु गर्न चाहन्छु। म भक्तपुरको सैनिक स्कुलमा पढेको थिएँ। त्यहाँ चाहिँ इट्टा भट्टाबाट आउने प्रदूषणले गर्दाखेरि चाहिँ हाम्रो स्कुलको नेरी चाहिँ पुरै धुवाँ धुलो, जसले गर्दाखेरि चाहिँ हाम्रो आँखा पोल्नेदेखि लिएर घाँटी पोल्नेहरू समस्या चाहिँ हामीलाई नर्मल जस्तै भइसकेको थियो। अनि तर हामीलाई चाहिँ यसको केही सोल्युसन्सहरू हामीलाई केही पनि थाहा थिएन। हाम्रो चाहिँ स्कुलमा नै एयर क्वालिटी मोनिटरिङ स्टेसन थियो गभर्मेन्टको। अनि तर त्यस पछाडि एक दिन के भयो भन्दाखेरि काठमाडौँ चाहिँ वर्ल्डकै मोस्ट पोल्युटेड सिटी भनेर लिस्ट भयो। हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि हामी चाहिँ वर्ल्डकै मोस्ट पोल्युटेड सिटीमा बसेका छौँ, त्यही पनि हामीलाई चाहिँ यसको बारेमा केही सोल्युसन्सहरू पनि छैन। हामीलाई केही आइडिया पनि थिएन कि हामी चाहिँ यस्तो अनसेफ एयरमा बसेको छैन कि हामीलाई चाहिँ हाम्रै आँखाको अगाडि डिभाइस हुँदाखेरि पनि, हाम्रै आँखाको अगाडि मोनिटर हुँदाखेरि पनि हामीसँग चाहिँ यसको बारेमा केही सोल्युसन्सहरू पनि थिएन। अनि हामीले चाहिँ काठमाडौँ चाहिँ हरेक वर्ष वर्ष चाहिँ यसको वायु प्रदूषण चाहिँ नराम्रो हुँदै जाँदाखेरि पनि होइन, अनि वर्ल्डकै नम्बर 1, यही अघिल्लो वर्ष मात्र पनि हामी वर्ल्डको नम्बर 1 ऱ्याङ्कमा थियो। हरेक वर्ष हुन्छ हामी अहिले पोस्ट मनसुनको टाइममा चाहिँ, त्यही पनि हामीसँग यसको लागि चाहिँ केही पनि एक्सन लिने, हामीसँग एक्सनेबल कुरा केही पनि थिएन होइन। अनि तर पछि हामीलाई के थाहा भयो भन्दाखेरि यो चाहिँ काठमाडौँको मात्र स्टोरी या हाम्रो मात्र स्टोरी नभएर यो चाहिँ वर्ल्डकै स्टोरी रहेछ। ग्लोबल्ली नै डब्लुएचओको अनुसार चाहिँ 99% अफ the global पपुलेसनले चाहिँ अनसेफ एयर ब्रिथ गर्छन्, जसले गर्दाखेरि चाहिँ हरेक वर्ष 7 मिलियन मानिसको चाहिँ डेथ हुने गर्छ। त्यो भनेको टोटल डेथको 15 जनाको डेथमध्ये एकजनाको डेथ चाहिँ एयर पोल्युसनले गर्दा हुँदो रहेछ। र नेपालमा मात्र 48,000 मान्छेको चाहिँ एयर क्वालिटीले गर्दा डेथ हुन्छ। र यो डेथको मात्र कुरा नभएर यसले गर्दाखेरि चाहिँ हामीलाई बिलियन्स अफ इकोनोमिक लस हुन्छ। नेपाल एक्लैलाई मात्र 6 बिलियन डलर्सको इकोनोमिक लस हुन्छ होइन। त्यसपछि त्यो एयर पोल्युसनको गर्दाखेरि हुने कारणहरूले गर्दाखेरि जो चाहिँ हामीले यसलाई सल्भ गर्न सक्थ्यौँ होइन, हामीले 48,000 मानिसहरूलाई अकालमा मर्नबाट बचाउन सक्थ्यौँ। त्यही भएर हामीले वायुदृष्टिको सुरुवात गऱ्यौँ। वायुदृष्टि भनेको चाहिँ एउटा कम्प्लिट इकोसिस्टम हो for fighting against the air quality and air pollution होइन। त्यसमा चाहिँ हाम्रो एयर क्वालिटी मोनिटर डिभाइस छ। यो चाहिँ हाम्रो पेटेन्ट पेन्डिङ र कपिराइटेड टेक्नोलोजीबाट बनेको एयर क्वालिटी मोनिटर स्टेसन हो, जसले चाहिँ 93% एकुरेसीले रियल टाइममा हाम्रो 12वटा एयर क्वालिटी प्यारामिटर्सहरू मोनिटर गरेर देखाउँछ। यो चाहिँ हामीले डिफ्रेन्ट ठाउँहरूमा लगेर यसलाई जडान गर्छौँ र जसबाट चाहिँ हामी चाहिँ रियल टाइम एयर क्वालिटीको डेटा र मेट्रोलोजीको डेटाहरू हामी पाउन सक्छौँ। त्योसँगै हामीसँग छ state of art air purifier र फिल्टर। अब यो चाहिँ स्मार्ट एयर प्युरिफायर हो र यसमा चाहिँ हामीले एयर पोल्युसन अनुसार चाहिँ अटोमेटिकल्ली नै एयर पोल्युसनको बारेमा थाहा पाएर त्यो अनुसारको एयर क्वालिटीहरू रेगुलेट गर्छ। र हाम्रो फिल्टर पनि रिप्लेसेबल फिल्टर छ। अरू अरू फिल्टरमा चाहिँ हजुरले पुरै फिल्टरै फेर्नुपर्छ भने हाम्रो फिल्टरमा चाहिँ हजुरले मात्र यसको मेन कम्पोनेन्ट फिल्टर पेपर मात्र फेर्दा हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो फिल्टरको कस्ट र अरूको फिल्टरको कस्टमा चाहिँ 30% भन्दा पनि कम लागत आउने गर्छ अरू ट्रेडिसनल फिल्टरभन्दा। अनि त्यो सबैलाई कम्बाइन गरेर हामीले चाहिँ एयर क्वालिटीको ड्यासबोर्ड बनाएको छौँ, जो चाहिँ अहिले पनि लाइभ छ, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ रियल टाइम प्लेटफर्म हो, जसमा चाहिँ हजुरले चाहिँ सबै एयर क्वालिटीहरूको डेटाहरू चाहिँ एउटै प्लेटफर्ममा पाउन सक्नुहुन्छ। यो चाहिँ हामीले अहिले हामी 150वटा भन्दा बढी सहरहरूमा लाइभ छौँ, नेपाल, इन्डिया र पाकिस्तानको। हामी लगभग लगभग नेपालको 50वटा भन्दा बढी लोकेसन्सहरूमा एक्टिभ छ। तपाईँले त्यहाँको पोल्युसन्सहरू हेर्न सक्नुहुन्छ र त्योसँगै प्लस हजुरहरूले चाहिँ पर्सनलाइज हेल्थ गाइडेन्सहरू पनि पाउन सक्नुहुन्छ। एक हप्तासम्मको एयर पोल्युसन्सहरू पनि हजुरलाई प्रिडिक्ट गरेर देखाउँछ। यसमा चाहिँ हजुरको एक हप्ता पछिको पोल्युसन कस्तो हुनेछ, हजुरले त्यो अनुसारको चाहिँ हजुरको एक हप्ता अगाडिको प्लानहरू चाहिँ हजुरले यही अनुसार गर्न सक्नुभयो। यो जुन एयर क्वालिटी मोनिटरिङ डिभाइसेसहरू छ, त्यसको चाहिँ एउटा डिभाइसको नै चार्ज $40,000 पर्ने गर्छ। हाम्रो डिभाइस चाहिँ मात्र $350 पर्छ। हाम्रो डिभाइस चाहिँ सेम एक्युरेसी र सेम एक्युरेसीका साथ चाहिँ हाम्रो डिभाइसहरूले चाहिँ डेटाहरू दिने गर्दछ। र त्यो सँगै हामीले चाहिँ कपिराइट अल्गोरिदम, जसमा चाहिँ हामी एआई र सेटेलाइट डेटाको फ्युजन गरेका छौँ, जसले गर्दाखेरि चाहिँ अरूहरूको 10वटा डिभाइसले गर्ने काम र 10वटा डिभाइसले कभर गर्ने एरिया चाहिँ हाम्रो एउटै डिभाइसले कभर गर्न सक्छ। यदि हजुरलाई चाहिँ सेम ठाउँ कभर गर्नलाई अरूहरूको 10वटा डिभाइस चाहिन्छ भने हाम्रो चाहिँ त्यही काम मात्र एउटा डिभाइसले गर्ने गर्छ, जसले गर्दा हाम्रो डिभाइस 10 गुणा बढी इफिसियन्ट हुने भयो र 10 गुणा बढी सस्तो हुने भयो। र अरूहरू चाहिँ जुन पनि सिस्टम्सहरू छ, त्यसले चाहिँ मात्र हजुरलाई डेटा देखाउँछ। हामी चाहिँ नम्बरमा रोकिँदैनौँ, हामी चाहिँ कम्प्लिट साइकललाई कम्प्लिट गर्छौँ। हामी मोनिटरदेखि प्रोटेक्सनसम्म हामी सबै गर्छौँ। ग्लोबल्ली नै एयर क्वालिटीको मार्केट $30 बिलियन पुग्ने छ 2030मा, विथ CAGR of 5% होइन। अनि साउथ एसिया अलोन नै $2 बिलियन मार्केटको अपर्च्युनिटी हो, जसमा चाहिँ 10 मध्ये 9 सबैभन्दा पोल्युटेड सिटिजहरू पर्ने गर्छ एयर पोल्युसनको। र नेपाल जहाँ हामी सुरु गर्छौँ, त्यो आफैमा $50 मिलियन इमिडिएट मार्केट हो। अब हामी यसलाई कसरी सुरु गर्छौँ? हामी त्यहाँबाट सुरु गर्छौँ जहाँ चाहिँ यसको पेन पोइन्ट चाहिँ सबैभन्दा सिभियर पेन छ। हामी फर्स्टमा चाहिँ हस्पिटल्सहरूबाट सुरु गर्छौँ, जसमा चाहिँ पेसेन्ट्सहरूको रिकभरीदेखि लिएर पेसेन्ट्सहरूको चाहिँ डे टु डे लाइफमा नै यसले इम्प्याक्ट गरिरहेको हुन्छ। त्यस पछाडि हामी स्कुल्सहरूमा काम गर्छौँ। स्कुल्सहरूमा चाहिँ स्टुडेन्ट्सहरूको प्रोडक्टिभिटीदेखि लिएर स्टुडेन्टहरूको कग्नेटिभ हेल्थ नै यो पोल्युसनले गर्दाखेरि इम्प्याक्ट परिरहेको हुन्छ। त्यस पछाडि हामी अफिसेसहरूमा जान्छौँ। अफिसेसहरूमा पोल्युसनले गर्दाखेरि चाहिँ इम्प्लोइहरूको प्रोडक्टिभिटी डाउन हुनेदेखि लिएर डिफ्रेन्ट इम्प्याक्ट्सहरू हुन्छ। त्यस पछाडि हामी चाहिँ मल्स र रिटेल स्टोर्सहरूमा जान्छौँ, जहाँ चाहिँ बन्च अफ पिपुल्सहरूले चाहिँ यहाँ सपिङ गर्दाखेरि चाहिँ क्लिन एयर नभए पछाडि चाहिँ उहाँको हेल्थहरू इम्प्याक्ट हुन्छ। यो चाहिँ अर्जेन्ट, त्यस पछाडि हाई इम्प्याक्ट, त्यस पछाडि रेडी टु पे र स्केलेबल मार्केट हो यो। यसबाट चाहिँ हामी सुरु गर्छौँ। हामी चाहिँ B2B business मोडलबाट फर्स्टमा चाहिँ हाम्रो सेल्स भनेको, हाम्रो फर्स्ट सोर्स अफ इन्कम भनेको चाहिँ एयर क्वालिटी मोनिटर र प्युरिफायर्सहरू हो। हामी डाइरेक्ट रिटेल्स र पार्टनरसिप्सहरूबाट हाम्रो एयर मोनिटरिङ डिभाइस र स्मार्ट एयर प्युरिफायरहरू सेल गर्छौँ। अब त्यो सँगै हाम्रो एडिसनल रेभेन्युजहरू भनेको चाहिँ सब्सक्रिप्सन्स र ड्यासबोर्ड्सबाट आउँछ, त्यसमा चाहिँ हामी उहाँहरूलाई पर्सनलाइज हेल्थ इन्साइट्स एन्ड एनालिटिक्सहरू प्रोभाइड गर्छौँ। र हाम्रो एडिसनल रेभेन्यू भनेको चाहिँ फिल्टर रिप्लेसमेन्ट र डेटा लाइसेन्सिङ्सहरूबाट आउँछ, जसमा चाहिँ हामीले गभर्मेन्ट्सहरूलाई चाहिँ डेटा एनालिटिक्स र डेटा इन्साइट्सहरू सेल गर्ने गर्छौँ। अब हामी स्केलिङ चाहिँ कसरी गर्छौँ भने हामी फर्स्टमा चाहिँ पाइलट्सहरू गरिरहेको छौँ स्कुल्स र हस्पिटल्सहरूमा। त्यस पछाडि चाहिँ हामी त्यो हरेक प्रोग्राम पछाडि चाहिँ हामी पब्लिक रिलेसनको लागि डिफ्रेन्ट वर्कसप्सहरूदेखि लिएर डिफ्रेन्ट न्युज मिडियाजहरूसँग पनि कामहरू गरेर पब्लिकहरूलाई चाहिँ यसको बारेमा अवेर गराउने कामहरू गर्छौँ। त्यस पछाडि हामी कर्पोरेट्सहरूतिर सिफ्ट हुन्छ, अफिसेसहरू, गभर्मेन्ट्सहरूसँग कोअपरेसन्सहरूमा काम गरेर। त्यस पछाडि अगेन हामी पब्लिक रिलेसनका साथ, त्यस पछाडि चाहिँ हामी रिजनल पार्टनरसिप्सहरूका साथ साउथ एसिया रिजनमा स्केल गर्छौँ र एभ्री स्केलका साथ हामी पब्लिक रिलेसन्सहरू मेन्टेन गर्दै पिपुल्सहरूलाई चाहिँ यसको बारेमा अवेर गराउँदै हामी अगाडि बढ्छौँ। अब हाम्रो प्रोजेक्सनको अनुसार हाम्रो revenue will be in 5 years 20 crore per इयरको हाम्रो प्रोजेक्टेड रेभेन्यू छ अक्रोस साउथ एसिया। हामी चाहिँ 2027बाट चाहिँ हामी साउथ एसियामा पनि स्केल आउट गर्न थाल्छौँ र जसमा चाहिँ हाम्रो ग्रस मार्जिन चाहिँ 65% रहने गरेको छ। हामीले चाहिँ by 2030 we will impact 1 million life years। हामीले चाहिँ होल साउथ एसियामा चाहिँ 1 मिलियन लाइफ इयर्स सेभहरू गर्नेछ भने, जसलाई चाहिँ हामी 90% अफ इन्डोर एयर क्वालिटीको रिडक्सन गरेर, त्यो सँगै हामीले चाहिँ हरेक डिभाइससँग पाँचवटा फ्यामिलिजहरूलाई म्यापिङ गरेर हामीले उहाँहरूको 1 million life year save गर्नेछौँ। र अहिले 10 महिनाभन्दा कममा चाहिँ हाम्रो अहिले मन्थ वेबसाइटमा चाहिँ हरेक महिना 98,000 मन्थली भिजिटर्स हुनुहुन्छ।
र त्यो सँगै हामी अहिले 150वटा भन्दा बढी सहरहरूमा लाइभ छौँ 3वटा देशको, जसले गर्दा चाहिँ हामी साउथ एसियाको fastest growing air quality network पनि हो। र हामी सार्क ट्याङ्क नेपालमा पनि हामीलाई अल सार्क डिल पनि हामीले प्राप्त गरेका थियौँ। र त्यो सँगै हामीले डिफ्रेन्ट 10+ नेसनल्स प्लस इन्टरनेसनल्स अवार्ड्सहरू पनि हामीले पाइसकेका छौँ। र त्यो सँगै हामीलाई चाहिँ prime minister himself has acknowledge us as a innovation of national need. अनि त्यो सँगै हामीलाई चाहिँ डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टबाट पनि हामीले लेटर्सहरू प्राप्त गरिसकेका छौँ। अहिलेसम्म हामीले 2 करोड 40 लाखभन्दा बढीको डिलहरू अहिले हामीले गुगलदेखि लिएर वर्ल्ड ब्याङ्क, हन्डाहरूबाट हामीले यति डिलहरू पाइसकेका छौँ भने हामीले त्यो सँगै 5वटा भन्दा बढी डिभाइसेसहरूको लागि एलओआइज र हामीले 10वटा भन्दा बढी क्लाइन्ट्सहरूलाई अहिले अनबोर्ड गरिसकेका छौँ। हाम्रो टिममा चाहिँ म सक्रिय पाण्डे भएँ, म चाहिँ यहाँको मिसन र प्रडक्ट डिभाइस डेभलपमेन्ट्सहरूमा काम गर्छु। हाम्रोमा मन्जिला पाण्डे हुनुहुन्छ, उहाँ चाहिँ एआई तथा प्रडक्ट डेभलपमेन्ट्सहरूमा काम गर्नुहुन्छ भने हाम्रो श्रीषा पाण्डे हुन्छ, उहाँ चाहिँ सिएफओ तथा उहाँले चाहिँ फाइनेन्स र सस्टेनेबल पार्टनरसिप्सहरूको हेर्नुहुन्छ। र त्यो सँगै we have a global advisors, हामीसँग ड्युक युनिभर्सिटीबाट माइक हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई हेल्थ र पोल्युसन्सहरूमा हेल्प गर्नुहुन्छ भने हामीसँग रेजिना मास्के म्याम हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई हाम्रो डिभाइसेसहरू र प्युरिफायरलाई अझै राम्रो बनाउन हेल्प गर्नुहुन्छ भने हामीसँग सुमन साक्य सर हुन्छ, उहाँले चाहिँ बिजनेस एन्ड ग्रोथहरूमा हामीलाई हेल्प गर्नुहुन्छ। अब हामीले अब ज्यान गुमाएको 7 मिलियन मानिसहरूलाई त हामी फिर्ता ल्याउन सक्दैनौँ, तर वायुदृष्टिबाट हामी यो कुरा चाहिँ मेक स्योर गर्न सक्छौँ कि अब जो बिलियन्स अफ मान्छे अहिले अझै सास फेर्दै हुन्छ उहाँहरू not just a number नहुन्, उहाँ अझै स्वस्थ रहन्। यही हाम्रो वायुदृष्टिको हो। Thank you, नमस्ते।
Thank you.
सक्रिय पाण्डेजी र तपाईँको टिमलाई धेरै बधाई छ। पहिलो सुन्दैछु नेपालीले पेटेन्टिङ गरेको, त्यो सबभन्दा धेरै खुसीको कुरा हो होइन। हामी पेटेन्टिङ गरेर अगाडि जाँदैछौँ। मेरो एउटा बडा इन्ट्रेस्टिङ थट के आयो भने यतिकै भइसकेपछि तपाईँ यहाँ किन आउनुभयो भने म दङ खाएर बसेको छु।
हजुर सर, हामीलाई चाहिँ we want to explore out होइन, हामीलाई चाहिँ के छ भन्दाखेरि we want to talk to as much as mentor as we can होइन। अनि किन भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई प्रब्लम्सहरू आइडेन्टिफाई गर्नदेखि लिएर आइडिया स्टुडियोले जुन एक्सपर्टिज हामीलाई प्रोभाइड गर्न सक्छ त्यसको लागि हामी आइडिया स्टुडियो आएका छौँ, जसमा चाहिँ हामीले धेरै एक्सपर्टिज प्राप्त पनि गरिसकेका छौँ र कमिङ फ्युचरमा अझै यहाँ नेटवर्क र गाइडेन्सहरू र एक्सपर्ट मेन्टर्सहरूको लागि हामी आएका थियौँ।
र हामीले त्यसलाई प्राप्त पनि गरिरहेका छौँ र आइडिया स्टुडियोबाट चाहिँ हामीले अस्ति जुन हाम्रो कोर्स भएको थियो त्यसले पनि धेरै नै हेल्प गरेको छ हाम्रो इम्प्रुभमेन्टको लागि र न्यू पर्सपेक्टिभको लागि।
मेरो दोस्रो कुरो के छ भने यो तपाईँको एआई पनि देखेँ होइन, अहिले सबैतिर एआईको एप्लिकेसन छ जसमा मल्टिप्लिकेसन र म्याग्निफिकेसन मोर काम छ इफिसियन्सीमा होइन। यो तपाईँको प्रेडिक्सन मोडलमा जुन तपाईँले प्रेडिक्सन मोडल हुनु त्यसमा एआईको कतिको युज भइरहेको छ प्रेडिक्सन मोडलमा भएको चिजमा त त्यति भन्दा पनि?
हाम्रो चाहिँ यो जेनेरेटिभ एआई भन्दा पनि हाम्रो चाहिँ यो प्रिडिक्टिभ एआई नै हो होइन। हामीले चाहिँ आफ्नै मोडलबाट चाहिँ हामी रिसर्चहरू पनि गर्छौँ, हाम्रो डिफ्रेन्ट पेपर्सहरू पनि अनलाइन अनबोर्ड चाहिँ हामी पब्लिसहरू गर्दैछौँ, जसमा चाहिँ हामीले डिफ्रेन्ट मेट्रोलोजिकल जियोग्राफिकल प्यारामिटर्सहरूलाई लिएर चाहिँ हाम्रो एआई मोडललाई हामीले आफैले ट्रेन गरेका थियौँ।
जुन फेजमा तपाईँहरू अहिले हुनुहुन्छ होइन, तपाईँहरूको अहिले चाहिँ के कुराको चाहिँ खाँचो छ या भनौँ न के कुराको लागि चाहिँ सपोर्ट कसरी चाहिँ अहिले आवश्यकता तपाईँले के पाउनु भएको छ? यो अब तपाईँहरूले कति धेरै कम्पिटिसन्सहरूमा पनि पिच गरिराख्नु भएको छ आइडिया होइन, so what is your need at this current time?
हामी चाहिँ भन्नुपर्दाखेरि we are the first generation of entrepreneurs होइन। हाम्रो फ्यामिली रुट्समा नै कसैले पनि बिजनेस सर्ट अफ यस्तो गर्नुभएको थिएन होइन। त्यही भएर we don't know the impact of market होइन। अनि हामीले प्रडक्ट बनाएको छौँ, we are ensure that our product will work होइन। We know we have done a market research होइन, अनि हाम्रो पाइलटिङहरूबाट पनि राम्रो भएको छ, तर but market is a different thing होइन। त्यसमा चाहिँ experience is that what matters होइन। त्यही भएर चाहिँ we are looking for the experience होइन। हामीले चाहिँ त्यहाँ गएर प्रब्लम फेस गरेर ब्याकफुटमा जानुभन्दा पहिला नै ब्याकफुटमा बसेर पहिल्यैदेखि नै यो प्रब्लम्सहरूलाई चाहिँ मेक स्योर गरेर यो प्रब्लमहरूसँग हामी लड्न सक्छौँ कि नै भन्ने कुरा मेक स्योर गरेर अगाडि बढ्न चाहन्छौँ होइन। जसले गर्दा नै हामीलाई डिफ्रेन्ट प्लेटफर्म्सहरूमा पनि लिएर गयो। हामी जसरी हाम्रो आइडिया एसिलेट भएर मात्र 10 महिनामा हामीले जति अचिभ गर्न सक्यौँ, यो सबै हामीले यस्तै एक्सपर्ट्सहरूसँग भेटेर होइन, उहाँहरूसँगको एक्सपिरियन्सले गर्दा हो जस्तो लाग्छ।
एज अ सजेसन अनि क्युरियोसिटी पनि होइन, अब कति धेरै आइडियाजहरू पिच गर्नुभयो, कतिवटा प्लेटफर्ममा रिच गरिसक्नुभयो होइन। अब चाहिँ मैले अर्को एउटा चाहिँ अब टार्गेट अडियन्समा चाहिँ राख्नु भएको छ school, colleges, hospitals, development sectors भनेर राख्नु भएको छ होइन, but the most affected are the commoners कि होइन। अब अलिकति त्यो एस्पेक्टबाट पनि I know अब तपाईँहरू बिजनेस मोडलमा हुनुहुन्छ, बट I think अलिकति ह्युमन एस्पेक्टमा, किनभने it's not just अब त्यो अफोर्ड गर्न सक्ने व्यक्तिहरू मात्र होइन, तर people who are actually in the bottom के, सो उहाँहरूलाई पनि पेरिफेरीमा राखेर तपाईँको मोडलले चाहिँ कसरी चाहिँ हामीले एज अ सिएसआर हुनसक्छ त्यो पाटोबाट पनि गर्नुभयो भने चाहिँ I think that is what I can suggest because I am not from a tech background है। Thank you.
Thank you ma'am.
सक्रियजी, नामै सक्रिय रहेछ तपाईँको, एक्टिभ अङ्ग्रेजीमा होइन। सक्रियजी यति सक्रिय भएर यस्तो सफलता मिल्या रहेछ, अर्को डाक्टर रोहित सन्दुकको रिप्लेस हुनसक्छ होइन। शुभकामना दिन चाहन्छु। र यस्तो Innovation र यस्तो एउटा जल्दो बल्दो टाइमली मागेको कुरा तपाईँहरूले एउटा ल्याउँदै हुनुहुँदो रहेछ।
Thank you.
तपाईँको यो cost wise, coverage wise, market, तपाईँको टार्गेट, मार्जिन हेर्दा झनै छक्क म, किनभने म त बिजनेस कम्युनिटीबाट आएको छु होइन। 65% ग्रस मार्जिन भन्नुहुन्छ होइन, यो हामीलाई एमेजिङ लागेको छ सबै कुरो।
हजुर
सफलताको शुभकामना गरेँ। तर यो इन्स्टल कसरी गरिन्छ र पब्लिकलाई कसरी सर्भ गर्ने कि त्यो प्रडक्ट चाहिँ तपाईँले कुन ठाउँमा कसरी सजिलोसँग पब्लिकलाई दिन सक्ने, उनीहरूको अफोर्डेबल प्राइसमा भन्ने, यसको बारेमा अलिकति बताइदिनुहोस् त।
हजुर हजुर सर, हाम्रो डिभाइस चाहिँ यस्तो साइजको हुन्छ, यो पोर्टेबल हुन्छ हाम्रो डिभाइस चाहिँ, जो चाहिँ हातमै बोकेर सिम्पल, यदि कोही मानिसलाई मोबाइल चार्ज गर्न आउँछ भने हाम्रो डिभाइस पनि चलाउन आउँछ।
हजुर हजुर,
हामीले चाहिँ यति सिम्पल बनाएको छ हाम्रो डिभाइसको अपरेसनलाई। यो चाहिँ हाम्रो डिभाइस भयो जसले चाहिँ रियल टाइम एयर क्वालिटीहरू मोनिटर गर्छ। अनि त्यो सँगै हाम्रो ड्यासबोर्ड्सहरू छ जसमा चाहिँ हामीले यस्तै खालको डिभाइसेसहरू र हाम्रो एआईहरूबाट चाहिँ अहिले हामीले नेपाल, इन्डिया र पाकिस्तानको 150वटा भन्दा बढी सहरहरूको एयर क्वालिटीहरू हामी देखाउँछौँ, जसमा चाहिँ जेनरल पब्लिकहरूले चाहिँ हामीले चाहिँ दुईवटा मोडल बनाएको छ। एउटा चाहिँ प्रिमियम मोडल छ जसमा चाहिँ हामी जेनरल पब्लिक्सहरूले चाहिँ हाम्रो वेबसाइटमा गएर उहाँले आफ्नो एरियाको गएर लोकेसनको पोल्युसन हेरेर अनि त्यो अनुसारको सजेसन्सहरू पाउन सक्नुहुन्छ। अनि त्यो सँगै अब हजुरलाई चाहिँ एयर प्युरिफायरहरू राख्नु पऱ्यो भने चाहिँ एउटा रुमको लागि एउटा एयर प्युरिफायरहरू एउटा रुमको लागि एउटा एयर प्युरिफायरहरू चाहिन्छ। अनि यसको चाहिँ इकोनोमिक्सहरूलाई चाहिँ ब्रेकडाउन गर्नु पर्दाखेरि चाहिँ हामीलाई 35,000बाट सुरु हुन्छ हाम्रो डिभाइसेसहरू चाहिँ। अब 35,000को डिभाइस बनाउनको लागि चाहिँ हाम्रो टोटल बनाउन लाग्ने सामानहरूको खर्च भनेको चाहिँ अराउन्ड 11,000 रुपिस जस्तो पर्न आउँछ 35,000को बेच्यो भने। अनि त्यसमध्ये अनि प्लस हाम्रो अपरेसनल कस्टहरू सबै गर्दाखेरि चाहिँ हाम्रो नेट प्रफिट मार्जिन चाहिँ अराउन्ड 20% हुन्छ। 65 चाहिँ हाम्रो ग्रस प्रफिट मार्जिन भयो, हाम्रो अराउन्ड 25% चाहिँ हाम्रो नेट प्रफिट मार्जिन हुन्छ। अनि प्युरिफायरमा पनि त्यस्तै हुन्छ, प्युरिफायर चाहिँ हाम्रो अराउन्ड 18,000 रुपिसहरू पर्छ र प्युरिफायरमा चाहिँ हाम्रो एडिसनल रेभेन्यू पनि फिल्टर्सहरू चाहिँ एभ्री 6 मन्थमा चाहिँ फिल्टर्सहरू फेर्नुपर्ने हुन्छ। फिल्टर्सहरू फेर्दाखेरि हरेक फिल्टरमा चाहिँ 4,000 रुपियाँ पर्छ फिल्टरको चाहिँ। ट्रेडिसनली अरू फिल्टर्सहरूको चाहिँ अराउन्ड 10,000देखि लिएर 15,000सम्म पर्छ। हाम्रै इफिसियन्सीको फिल्टरको चाहिँ हाम्रो चाहिँ मात्र 4,000 रुपियाँ पर्छ, जो चाहिँ हाम्रो एडिसनल रेभेन्यू पनि भयो।
Thank you. त्यसो भए यो चाहिँ रुमको लागि, बिल्डिङको लागि राख्नुपर्ने एउटा डिभाइस रहेछ होइन।
पावर प्लग इन गर्न साथ उसले अटोमेटिकली एयर क्वालिटीलाई हेरेर त्यो अनुसारको हजुरलाई कतिको सस्ता हावा चाहिन्छ त्यो अटोमेटिकली रेगुलेट गर्छ। त्यसरी हजुरको काम भनेको स्विच अन मात्र गर्ने हुन्छ, त्यसो भएर अटोमेटिकली उसले यस्तो क्वालिटी रहेछ, यो अनुसारको यसरी घटाउनु पर्छदेखि लिएर सबै कुरा उसले आफैले सेट गर्छ। जस्ट
सक्रिय चाहिँ मेरो चाहिँ एउटा क्वेसन हजुरलाई के छ भन्दाखेरि, जस्तो हजुरको यो जुन काम चाहिँ एकदमै कमेन्डेबल छ होइन, एकदमै मलाई खुसी लाग्यो कि हजुरहरू यङ्स्टरहरूले एकदम राम्रो यङ अन्टरप्रिनरसिप एउटा त्यो चाहिँ देख्न पाएँ and it's very inspirational.
सबैले सिक्नु हुँदैन होला हावा पनि।
र हजुरको बिजनेस स्कोप पनि एकदमै राम्रो छ जस्तो लाग्छ मलाई, किन चाहिँ अहिलेको एकदम अर्जेन्ट निड छ अनि हामी सबैजनाले every individual we are facing that होइन इस्यु। सो यो भन्दै गर्दाखेरि हजुरले जुन डिभाइस बनाउनुहुन्छ, मैले बुझेअनुसार त्यो नेपालमै बनाउनुहुन्छ डिभाइस पनि होइन। सो त्यो जुन प्युरिफायर छ होइन, हजुरको पेटेन्टेड त छ होइन, तर त्यो डिभाइसले चाहिँ काम गर्छ ल त्यो लगाएपछि चाहिँ हाम्रो एयर चाहिँ प्युरिफाइड भयो है भनेर हजुरले त एउटा विश्वस्त बनाउनुहुन्छ हामीलाई, तर कुनै पनि त्यस्तो खालको सर्टिफिकेसन या हुन्छ नि, ओके this is यो चाहिँ हुन्छ है, ठिक हो भन्ने खालको केही लिनु भएको छ कि छैन या लिने प्लान गर्नु भएको छ कि छैन?
हजुर, यो प्युरिफायरको चाहिँ त्यहाँ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ, यो चाहिँ हेपा भन्ने। हामीले चाहिँ त्यो लाइसेन्सिङ्सहरू लिएका छौँ। हेपाले चाहिँ यो चाहिँ युएस बेस्ड स्ट्यान्डर्ड हो, जो चाहिँ युकेमा पनि सिमिलर स्ट्यान्डर्ड्सहरू, युरोप युकेतिरदेखि लिएर अस्ट्रेलियामा चाहिँ सिमिलर स्ट्यान्डर्ड हुन्छ। हामीले चाहिँ त्यो स्ट्यान्डर्ड लाइसेन्सिङ्सहरू लिएका छौँ, जसबाट चाहिँ हाम्रो हेपा 13 हो हामीले युज गराएको। That means चाहिँ हाम्रोले चाहिँ हजुरको रुमको 99% एयर पोल्युसन्सहरूलाई चाहिँ रिमुभ गर्न सक्छ भन्ने हामीसँग त्यो लाइसेन्सिङ्सहरू छ। नेपालमा एज सच कुनै पनि लाइसेन्सिङ्सहरू छैन, त्यही भएर हामीले लिएको छैनौँ। We are trying to make such होइन। हाम्रो डिभाइसहरूको पनि एकुरेसीको लागि चाहिँ हामीले इन्डिपेन्डेन्टली इस्ट बोर्डमा लगेर र आइआइटी दिल्लीमा लगेर हाम्रो डिभाइसहरू टेस्ट गराएका छौँ, जसमा चाहिँ हाम्रो एकुरेसिसहरूको सर्टिफिकेसन्सहरूदेखि लिएर गभर्मेन्ट्सहरूबाट पनि हाम्रो डिभाइसहरू एक्नोलेज भइसकेको छ। त्यही भएर सर्टिफिकेसन र एकुरेसी र त्यसमा चाहिँ हामीले इन्टरनेसनली चाहिँ सबै भ्यालिडेसन्सहरू भइसक्यो र नेपालमा चाहिँ एज सच कुनै पनि यस खालको सर्टिफिकेसन नभएको कारणले हामीसँग नेपालको चाहिँ छैन। तर we are working with the government and the different agencies to make such licensing होइन।
मलाई बुझ्न मन लागेको तपाईँको जुन मोडल छ नि, अब हामी कहाँ धेरै कुरा गर्ने भनेको मेजोरिटी यो डस्ट र कार्बन डाइअक्साइडको नि कुरा गर्छौँ हामी होइन, डस्ट। अब कति कुरा डेभलप इन्डस्ट्रीहरूमा म अर्को हानिकारक ग्यास र मिथेनदेखि लिएर मोनोअक्साइडदेखिको कुरा छ।
हुन्छ
अब त्यो कुरामा अब पार्ट्स पर्टिकल पर मिलियनमा मेजर गर्दाखेरि त्यो दुइटामा कसरी मेजर गरिन्छ भनेको अलिकति ज्ञान दियो भने राम्रो। अर्को कुरा हाम्रो लिस्ट डेभलपिङ अहिले हामी जुन गर्दैछ नि, अब हामी बिस्तारै राम्रो हुँदै गयो भने हामी त अब गाडी पनि 73% यसपालि त इलेक्ट्रिकवाला किनेको छ होइन। अनि यो हुँदै गयो भने तपाईँको बिजनेसको मोडल कसरी चेन्ज हुँदै जान्छ भने मलाई त्यो त लङ टर्ममा सोच्न खोजेको दुइटा कुरा।
हजुर सर, हाम्रो चाहिँ यसमा चाहिँ एयर क्वालिटीकोमा चाहिँ मेजरली दुईवटा स्ट्यान्डर्ड युज हुन्छ, माइक्रोग्राम पर मिटर क्युब र पार्ट्स पर मिलियन।
ओके,
हामी चाहिँ माइक्रोग्राम पर मिटर क्युबमा बढी वर्क गर्छ। हाम्रो पार्ट्स पर मिलियनमा मेजरमेन्ट हुनेलाई पनि हामी माइक्रोग्राम पर मिटर क्युब मेजरमेन्टमा कन्भर्ट गर्छौँ। पार्ट्स पर मिलियन माइक्रोग्राम पर मिटर क्युबमा कन्भर्ट गर्छौँ हामी।
ओके, ठिक छ।
अनि हाम्रो मोडलले चाहिँ अहिले 12वटा प्यारामिटर्सहरू मेजर गर्छ, जो चाहिँ नेपालको लागि मेजर पोल्युटेन्ट्सहरू हो होइन। हामी चाहिँ सक्स नक्स जो चाहिँ गाडीहरूले इमिट गर्छ होइन, मिथेनदेखि लिएर carbon dioxide, carbon monoxide, ground ozone होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो क्रप्सहरूको प्रोडक्टिभिटी होइन, आजकल हजुरले सुन्नुभयो होला तराईहरूतिर चाहिँ पहिला जस्तो प्रोडक्टिभिटी भएन भन्ने सुन्नुहुन्छ, त्यो चाहिँ ग्राउन्ड ओजोन्सहरूले गर्दा होइन, त्यो चाहिँ साइन्टिफिकली प्रुभन फ्याक्ट्सहरू हो। त्यो सबै कुराहरूलाई हामी इन्कर्पोरेट गरेर चाहिँ हाम्रो एआई मोडल्सहरू बनाएको छौँ। अनि जसरी चाहिँ अब हामी बिस्तारै हाम्रो इभिजहरूको पनि हाम्रो इम्पोर्ट्सहरू बढ्दैछ होइन, हामी इभिजहरू पनि अझै छिटो फास्टेस्ट एडाप्टिङ इभी कन्ट्री हो हामी होइन, वर्ल्डकै होइन। अनि त्यसको लागि अब त्योसँगै त्यसले गर्दा चाहिँ बिस्तारै coming in the near future होइन, हाम्रो पोल्युसन्सहरू अभियसली हाम्रो जुन एक्सन प्लान, अब हामी गभर्मेन्ट पनि न्यू क्लिन एयर एक्सन प्लान्सहरू बनाउँदैछ, जसले गर्दा चाहिँ अभियसली नेपालको एयर क्वालिटी बिस्तारै सुध्रिँदै जान्छ होइन। तर स्टिल होइन, if you look at the US, UK होइन, स्टिल उहाँहरूको एयर पोल्युसन पनि स्टिल नराम्रो छ क्या होइन, भनौँ न होइन, स्टिल उहाँहरूको लागिसम्म पनि यस्तो डिभाइसेसहरू र यस्तो प्युरिफायर्सहरू चाहिन्छ होइन। ग्लोबलमा युएसको ग्लोबल मार्केट एक्चुली साउथ एसियाको मार्केटभन्दा अझै ठुलो छ एयर क्वालिटीको लागि होइन, एयर प्युरिफिकेसनको लागि होइन। त्यही भएर चाहिँ 99% अफ the global पपुलेसनले चाहिँ अनसेफ एयर ब्रिथ गर्छ होइन। त्यही भएर चाहिँ we can be better. त्यही भएर हामीलाई डिफ्रेन्ट युएसको गभर्मेन्ट, युएसको एक्चुली कम्पनीजहरूले पनि हामीलाई अफर्सहरू गर्नुभएको थियो हाम्रो प्युरिफायरको टेक्नोलोजी र हाम्रो मोनिटरिङको टेक्नोलोजीको लागि। त्यही भएर एज हाम्रो कन्ट्रीहरू चाहिँ अब जसरी ग्रेजुअल्ली अब क्लिनर एयर हुँदै जान्छ, हाम्रो चाहिँ बिस्तारै बिस्तारै यो जेनरल एयर क्वालिटी मोनिटरिङबाट पर्सनलाइज एयर मोनिटरिङतिर सिफ्ट हुन्छ। त्यसपछि चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी होल रुमलाई प्युरिफाई गर्ने सिस्टमहरू बनाइरहेको छौँ भने जसरी हामी युएसहरूको लागि चाहिँ हामी पर्सनलाइज सिस्टम बनाइरहेको छौँ, उहाँहरूलाई चाहिँ म यो ठाउँमा जाँदैछु भने यो ठाउँको स्पेसिफिक मलाई कस्तो छ भनेर हामी चाहिँ बिस्तारै चाहिँ जेनरल सोल्युसनबाट पर्सनलाइज सोल्युसनतिर बिस्तारै सिफ्ट हुँदै जान्छौँ।
के छ साथीहरूको?
छैन।
केही छैन भने तपाईँ दुईजना पाण्डेहरूलाई धेरै धेरै शुभकामना।
शुभकामना, शुभकामना।
तिनवटा पाण्डे हुनुहुन्छ उहाँको टिम।
तिनवटा पाण्डे हुनुहुँदो रहेछ होइन।
हजुर।
पाण्डेहरूले एकदम हाम्रो नाम, नेपालको नाम उज्जवल पार्नु भएछ internationally, and I'm very pleased to hear. हामीले अरूबाट सिक्दाखेरि ट्रेन्ड त्यसरी नै सिकेर जाने हो, एकैचोटि भन्दा पनि यो I think it's something very good contribution for humanity and also for the future to move forward.
Yes.
So congratulations, well done.
We look forward to see you growing international to the height that Nepal will be नाम रोशन होस्, होइन?
All the best.
हस्, thank you sir.
Thank you very much.
Thank you so much.
Thank you.
अनि एउटा सेन्चुरीजीले जो कुरा उठाउनु भयो नि, I think it's very valid हो कि यो 18,000 पर पर्सन पर रुम गर्दाखेरि त यो त लाखौँ जाने भयो। र अलिकति अब सबभन्दा सफरिङ को छ भने अहिले पनि मोस्ट लोवरमा छ नि त, उयो हो नि बाहिर हिँड्नुपर्ने त, अरू त गाडीमा एसीमा हिँडिरहेको छ राम्रो प्युरिफायर।
Exactly.
त्यस कारण त्यो कस्ट इफेक्टिभलाई पनि सेकेन्ड मोडल के हुनसक्छ, एउटा सरकारले के लेभलको सब्सिडी दिएर एकदमै कमजोरवालालाई पनि बस्नु, पर्टिकुलर हाम्रो मे जुन जुलाई पानी पर्नुभन्दा अगाडिको
Exactly.
अगाडि।
जुन सिजन 3 महिना छ नि हाम्रो, त्यो सिजनमा सबभन्दा स्कुलहरूमा सबभन्दा चाहिँ आर्थिक अवस्थाले कमजोर भएकोलाई पनि एक लेभलको उहाँले पनि कस्ट डाउन, अरूले पनि सब्सिडिजको कुराहरू गर्न सक्यो भने यो धेरै डेथ घटाउने हो, होइन?
Exactly. किनभने अब उहाँहरू ओपन स्पेसमा हुन्छ होइन, मोस्टली इन्फ्रास्ट्रक्चर पनि हुँदैन, अनि त्यो एस्पेक्टबाट चाहिँ सोच्नुपर्छ हरेक बिजनेसेसहरूले, बट then specifically air त झन् अब स्वच्छ हावा त अधिकारको कुरा भयो।
हो, एक्ज्याक्टली।
पछिल्लो समय विश्वले भोगिरहेको जलवायु सङ्कट समाधानमा एउटा बलियो इँटा बन्न सक्ने सम्भावना देखाएको छ वायु दृष्टिले। करिब 2 वर्षको अवधिमा वायु दृष्टिले गुगल, वर्ल्ड ब्याङ्क ग्रुपदेखि विभिन्न स्कुल, विश्वविद्यालय र स्थानीय सरकारसँग सहकार्य गरिसकेको छ। रोचक कुरा त के छ भने सक्रिय पाण्डेले यो काम कुनै विश्वविद्यालयको अध्ययनपछि गरेका होइनन्। जे गर्दै आएका छन् त्यो सबै सो अध्ययन र अभ्यासबाट सम्भव भएको हो। सक्रिय पाण्डे र उनको टिमले विकास गरेको यो प्रविधिले विश्व बजारमा छुट्टै स्थान बनाउने बलियो सम्भावना देखाएको छ। उनीहरूको यो कदम सार्थक हुन सके देशकै सफलता हुने निश्चित छ। यो सँगै आइडिया स्टुडियो सिजन 8 को आजको एपिसोड यहीँ सकिन्छ। अर्को एपिसोडमा अर्को आइडिया लिएर पक्कै आउनेछौँ। नमस्ते।
Idea Studio, सोचदेखि।